नमस्ते, मेरो नाम चाहिँ अङ्कित दाहाल। म यस साइमेक्स इन्क प्राली बीवाईडी नेपालमा ट्रेनिङ र बिजनेस डेभलपमेन्ट लिड गर्छु। तेस्रो दिनमा आइसक्दाखेरि एकदमै राम्रो खालके क्राउड छ। सो सबै ग्राहकहरूले आएर हाम्रो स्टलहरू भिजिट गरिदिएर एकदमै प्रडक्टहरू मन पराइदिनु भएको छ। र यस नाडामा हामीले विशेष के गर्यौँ त भन्ने कुरा भन्नुपर्दाखेरि हामीले तिनवटा प्रडक्टहरू चाहिँ अनभिल गरेका छौँ यो नाडामा। सो पहिलो रहेको छ हाम्रो सिलायन 7। सो यो सिलायन 7 हामीले नेप्लिज मार्केटमा पहिले पनि इन्ट्रोड्युस लन्च गरिसकेका भए पनि अहिले हामीले अलिकति अपग्रेडेड मोटर पावर र विभिन्न फिचर्सका साथ यसलाई फेरि रिलन्च गरेका छौँ यो नाडामा। सो यो सिलायनको चाहिँ अहिले हामीले नाडा स्पेसल प्राइस भनेर रिलन्च गर्दाखेरि हामीले 92,99,000मा लन्च गरिरहेछौँ। सो यसको चाहिँ अहिले मोटर पावरहरू एकदमै इन्हान्स भएर आएको छ, पहिलाको भन्दा लगभग दोब्बरै पावरले आएको छ। पहिला 100 किलोवाटको मोटर आउँथ्यो भने अहिले पिक पावर 170 किलोवाटको छ। र साथसाथै अरू धेरैवटा सेफ्टी फिचर्सदेखि लिएर अरू विभिन्न चिजहरू पनि एड गरेर ल्याइरहेछौँ। त्यस्तै गरेर हामीले अर्को अनभिलको कुरा गर्नुपर्दा एटो टूमा पनि हामीले एउटा सुपेरियर भेरिएन्टलाई यहाँ लन्च गरिरहेछौँ। सो पहिला हाम्रो नेप्लिज मार्केटमा एउटा मात्रै एटो टू आउँथ्यो, जसको ग्राउन्ड क्लियरेन्स 200 mm र किलोमिटर रेन्ज चाहिँ हजुरको 345 हुन्थ्यो भने हामीले केही दिन अगाडिको नाइमा मोबिलिटी एक्सपोमा हाम्रो एटो टूको एसेन्सियल भेरिएन्ट भन्ने लन्च गऱ्यौँ, जुनको चाहिँ अलिकति सानो ब्याट्री प्याक थियो र जसले गर्दा मोर एफोर्डेबल हाम्रो कन्ज्युमरहरूको बिचमा भएको थियो। र अहिले नाडाको चाहिँ हामीले दोस्रो दिनमा आएर हामीले एटो टूको सुपेरियर भेरिएन्ट, जुनमा चाहिँ हाम्रो एउटा प्यानोरामिक सन टप आउने हुन्छ, सो त्यो एकदमै लग्जरियस फिचर जुन चाहिँ छ त्यसलाई एड गरेर हामीले यहाँ अनभिल गरेका छौँ एटो टूको एसेन्सियल भेरिएन्ट। र त्यसको प्राइजिङ रहेको छ 51,99,000 मात्र। र यो चाहिँ हाम्रो नाडाको एकदम एक्सक्लुसिभ स्पेसल प्राइजिङ हो। त्यही भएर जति पनि हाम्रो हेर्ने दर्शकहरू इन्ट्रेस्टेड हुनुहुन्छ यो नाडामा आएर भिजिट गरिदिनु होला। र त्यसै गरी अर्को एउटा एकदमै पिएचइभी सेगमेन्टै अर्को खालके प्रोडक्ट पनि हामीले यहाँ लाइनअपमा अनभिल गरेका छौँ। सो त्यो चाहिँ हाम्रो पिएचइभी छ बीवाईडीको सार्क 6 भन्ने। सो बेसिकल्ली सार्क 6 भनेको चाहिँ हाम्रो plug in hybrid technology PHEV भन्छौँ। यो अरू जति पनि बीवाईडीको प्रोडक्ट्सहरू छ त्यो बिइभी ब्याट्री इलेक्ट्रिक भेहिकल्स हो नि, त्यो चाहिँ प्लग इन हाइब्रिड सेगमेन्टमा पर्छ। सो प्लग इन हाइब्रिड भनेको चाहिँ हजुरको बेसिकल्ली एकदम सरल भाषामा भन्नुपर्दा यसमा हजुरको ठुलो क्यापेसिटीको ब्याट्री पनि हुन्छ र एकदम पावरफुल मोटर्सहरू पनि हुन्छ। साथसाथै यसमा चाहिँ 1.5 टर्बो जायोन इन्जिन, जुन चाहिँ बीवाईडीको आफ्नै टेक्नोलोजी हो, सो इन्जिन पनि हुन्छ, मोटर पनि हुन्छ र ठुलो साइजको ब्याट्री हुन्छ। सो एकदमै सरल भाषामा पिएचइभीलाई डिफाइन गर्नु पर्दाखेरि यो नेप्लिज मार्केटमा अलिकति नयाँ पनि भयो, त्यही भएर मैले अलिक विस्तृत रूपमा यसको बारेमा भन्नुपर्दाखेरि यो एउटा पिएचइभी गाडी भयो भने हामीले तिनवटा गाडीको बेनिफिट लिन सक्छौँ। एउटा भनेको विद्युत गाडी जसरी पनि हामीले चार्ज गर्दै नेपालकै कन्टेक्स्टमा कुरा गर्नुपर्दा 100+ किलोमिटरको रेन्ज चाहिँ हामीले पाउन सक्छौँ, प्योर इलेक्ट्रिक रेन्ज मात्रै, चार्ज मात्र गरेर हिँड्छु भन्दाखेरि। र अब हामी एकदम दुर्गम क्षेत्र गयौँ जहाँ चाहिँ विद्युतको लाइनै पुगेको छैन भने त्यस्तो ठाउँहरूमा हामी तेल मात्र हालेर कुद्छु भन्न पनि मिल्यो। र जहाँ हामीसँग चार्जिङको पनि अप्सन छ र फ्युलको पनि अप्सन छ त्यस्ता ठाउँहरूमा चाहिँ हामी हाइब्रिड मोडमा, एचइभी मोडमा चाहिँ एकदम फ्युल इफिसियन्ट वेमा पनि हिँड्न मिल्यो। सो यो हाम्रो एउटा पिएचइभी भयो भने इभीको, आइसको र हाइब्रिडको तिनवटा गाडीको हामीले बेनिफिट लिन सक्छौँ। र यो प्रोडक्टलाई अहिले हामीले नाडा स्पेसल प्राइजिङ भनेर 1,55,00,000मा मात्रै लन्च गरिरहेछौँ। सो एकदमै राम्रो प्रोडक्ट छ। र जुन एउटा पिकअप सेगमेन्ट भनेको चाहिँ हाम्रो कम्फर्ट, टेक्नोलोजी, लग्जरी नहुने तर तनाइ मात्र उकालो ओह्रालो तान्ने, उकालो चढ्ने क्यापेसिटी हुनुपर्छ, अलिकति रोबस्ट हुनुपर्छ, लग्जरीहरू चाहिँ हुँदैन भन्ने जुन कन्सेप्ट छ, जुन एउटा मिथ छ, त्यसलाई नै ब्रेक गर्दै हामीले यो सार्क 6 अनभिल गरेका छौँ, जुनमा एकदमै राम्रो खालके हाम्रो चाहिँ टेक्निकल एस्पेक्टले पनि एकदम साउन्ड छ गाडी। हजुरले अहिलेको बीवाईडीको लेटेस्ट टेक्निकल सबै एस्पेक्ट्सहरू त्यसमा पाउन सक्नुहुन्छ भने सेफ्टीको लागि पनि हाम्रो यसको चाहिँ अफरोडिङ गाडी भएको भएर डेडिकेटेड डिएमओ प्लेटफर्म भन्छौँ हामीले, dual mode off-roading platform. So जुन चाहिँ बीवाईडीको आफ्नै प्लेटफर्म हो, सो त्यसमा बनेको छ, backed by ladder frame chassis. So यो सबै कुराहरूले गर्दाखेरि एकदमै युनिक छ प्रोडक्ट। सबैजना हेर्ने ग्राहक महानुभावहरूलाई हाम्रो नाडा अटो सोमा आएर बीवाईडीको स्टल भिजिट गरिदिनु हुन म अनुरोध गर्दछु।